एकचोटि। ल भयो, ल नरो नरो, रोको गर्छ। ल जाऊ जाऊ। एकछिन, फ्लाइट टाइम हो नि त। ल भयो, नजानु त, हेर न।
भयो भयो, ल नरुनु नरुनु।
ल ल ल ल
जाने नि जाने।
ए ल ल ल भयो, ल ल
सन्चो आउनु ल।
ल ल भयो, नरो नरो भयो। हुन्छ, ल छिटो आउँछु के, छिटो आउँछु। ए तेरिका, धेरै रुयो भने त झन् झन् ढिलो पो हुन्छ। ढिलो पो हुन्छ त। ए के अरे, झन् ढिलो आयो भने चाहिँ। ल भयो भयो, ल ल भयो, ल ल ल भयो, ल जाऊ जाऊ। एकछिन, फ्लाइट टाइम हो नि त। ल भयो, ल ल नरो, भयो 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 भयो। हाँस नि त एकचोटि। ल भयो भयो, ल नरो नरो, रोको गर्छ। ल ल ल, के हुँदैन के हुँदैन, छिटो फर्केर आउने ल। ल हामी कता हिँड्यो? ट्याक्सीमा पो देखियो त तिनजना। कता कता पो हिँडेको हामी?
कता पो भाउजू?
कता हिँडेको हामी?
एयरपोर्ट डुल्न।
एयरपोर्ट डुल्नु? ल एयरपोर्ट हिँड्यो है त। अब हामी तिनजना, चारजना पो रहेछौँ त। ए तिनजना, तिनजना मात्रै भनेको त।
पाँचजना हौ, पाँचजना। पाँचजना।
ड्राइभरसित पाँचजना।
ड्राइभरसँग पाँचजना। ल लाग्यो अब एयरपोर्टतिर,
ए देश छोड्न लाग्यो।
देश छोड्नतिर लाग्यो। अब देश छोड्ने मान्छे धेरै भयो। कतिजना हामी विदेश जाने? तिनजनै हो, तिनजनै हो।
तपाईँ एकजना। तपाईँ एकजना।
भनिदिने, हात उठाउने को को जाने विदेश?
अब त भिसै छैन, टिकटै छैन।
ल ल ल ल ल, अर्कोचोटि अब म भिसा लगाइदिन्छु, म भिसा लगाइदिन्छु अब गएर है, चिन्ता नगर्ने अब ड्याङ्का ड्याङ।
भिसै लाग्दैन हाम्रो जति गरे पनि। ल ल ल ल, साँच्चीकै ल। के भिसा नलागेर हो।
भिसा नलागेर चिन्ता होला हो, चिन्ता गर्नु हुँदैन। ड्याङ्का ड्याङ अब देश छोड्ने हो अब।
अब हामी
यहाँ
काम छैन, काम छैन, नेपालमा काम छैन।
त रुँदै
बसेर केही हुन्न
एकचोटि त देश छोड्ने मान्छे थियो, खै भिसै लागेन।
हो, लाग्छ लाग्छ, चिन्ता गर्नु हुँदैन। ल हामी चाहिँ अब देश छोड्यो अब। ल है, यस्तो छ अब कन्डिसन नेपालको है।
अहिले यस्तो छ।
लाग्यो त अब विदेशतिर। ए गर्ने को हो?
निन्दै लाग्छ मलाई, धेरै नजिक।
रुइदिन्छु होइन?
को ठाउँ रुन्छ भाउजू? हेर्दा हेर्दा हाँस्दा हाँस्दै
ठाउँको ठाउँ ए रुनु हुँदैन, विदेश जाँदाखेरि रुनु।
जाने त भित्र आफ्नो आफ्नो
भविष्यका युवाहरू।
आउने मान्छे हो।
एयरपोर्ट आइयो अब, यहाँबाट अब डिपार्चर हुने बेला आयो।
यहाँबाट उडेको छोरो, यहाँबाट उडेको छोरो कहाँ हो कहाँ हो?
कहाँ हो कहाँ हो त नि, राइट, कहाँ हो कहाँ, भोलि कहाँ हो कहाँ पुगिन्छ नि, राइट, त्यही त भने।
यहाँबाट घर गएको जस्तो होइन।
ल आइयो एयरपोर्ट
है
आइयो। ल जोस्,
जहाज जान्छ।
ल हाम्रो अब लाग्ने बेला भयो। स्माइल, सबैजना हाँस्ने, स्माइल, 1 2 3। मिठो स्माइल, गुड। हाम्रो लगेज यति हो, प्याक भयो। फ्लाइट सुरु, अब सरर जाने हो। अनि जानु परेन?
10-15 मिनट।
जानु पर्यो होला त नि।
होइन, एकछिन बसेर जाँदा नि भयो त नि।
ए आज एकछिन बस्नु।
छिटो भनेको 6 बजे भन्नुभएको होइन?
होइन, त्यो त आफ्नो खुसीले जाने हो नि, यति बजी जाने भन्ने हो नि। सेफ्टीको लागि, सिक्योरको लागि अगाडि जाने हो। ल।
किन बनाउनु भएको भिडियो चाहिँ?
नजानु त, हेर न।
भयो भयो, ल नरुनु है, नरुनु।
ल ल ल, केही हुँदैन। हो, ल ल ल, नरो नरो, भयो भयो, केही हुँदैन, फर्किहाल्ने त हो छिटै। ल ल ल, भयो भयो। हेर गाइस, रोएर यहाँ रोएर रोयो, नरो नरो, भयो भयो। ल फर्केर आउँछु, ल हक गर। ल भयो भयो, ल भयो, नरो नरो, भयो बिचरा। ल छिटो आउँछु के, छिटो आउँछु। ए त्यहाँनिर धेरै रोयो भने त झन् ढिलो पो हुन्छ।
होइन हौ। रोएर छैन।
ढिलो पो हुन्छ त। ए के अरे, झन् ढिलो आयो भने चाहिँ। ल भयो भयो, ल ल ल भयो भयो, ल ल ल भयो भयो, ल जाऊ जाऊ। एकछिन फ्लाइट टाइम हो नि त। ल भयो, ल ल नरो, भयो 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 भयो। हाँस नि त एकचोटि।
मान्छेले देख्नु मलाई।
ल भयो भयो, ल नरो नरो, रोएको रोएको गर्छ। ल ल ल, के हुँदैन के हुँदैन, छिटो फर्केर आउने ल। भयो के भयो, छिटो फर्केर आउने। ल नरो, ल ल ल ल, भयो भयो भयो, ल ल ल ल, म गएँ अब।
एकछिन बस्नु न।
ल टाइम भयो नि त। ल लु भयो भयो, एकछिन कति बस्नु त भयो। ल हजुर जाऊ।
एकछिन आउँछ, एकछिन त 6 बजे भन्नुभएको थियो, 6 बजे
6 बजेर चाहिँ के गर्नु त?
6 बजे जाने भन्नु
ए साथी यहाँ रोएर मान्छे माल हो बिचरा। ल बिजी गर्नु। ल के थाहा बा, मलाई उतैबाट फर्काउने हो? फर्काइहाल्छ कि बा? ट्राई त गर्नु पऱ्यो जानुलाई। नर नर बा, है बी स्ट्रङ, रुनु हुँदैन है। कान्छी पनि रोएको आम्मामा, ल हेर भयो, के अचम्म, के रोइरहनु होला। ल भयो भयो, नरो, ल भयो, नजाने, भयो भयो, ल ल भयो, बा फर्केर आउनुपर्छ अब। हो नि, त्यहाँ पुगेपछि के थाहा?
राखेर हिँडेको मान्छे के के बोल्नुहुन्छ, सोचेर हिँडेको मान्छे के के बोल्नुहुन्छ।
त्यही त नि, अब के थाहा नि, इमिग्रेसनले बा फर्काउने हो।
त्यस्तो नहोला।
लास्टमा अब हाम्रो हातमा छैन, इमिग्रेसनले अब के गर्ने हो, त्यो भएर त्यहाँ कटिसकेपछि मात्रै गएकै भन्ने हुन्छ। तिम्रो आँसुले फर्काइहाल्ने हो?
होइन, मेरो आँसुले त तपाईँलाई सुरक्षा गर्छ।
तिम्रो आँसुले बा फर्काउँछ, तिम्रो आँसुले फर्काइहाल्यो भने त हो।
मेरो आँसुले तपाईँलाई सुरक्षा गर्छ।
यति स्माइल गऱ्यो भने चाहिँ फर्काउँदैन होला हो। ल ल भयो, अब किप स्माइलिङ, गइहाल्यो। म गएँ गएँ। ल ल ल मिना, ल कान्छी, बाई बाई। ल
लास्ट आउनु नि एकचोटि।
ल ल ल ल
एक हक जाने नि जाने।
ल ए ल ल ल भयो, ल ल
सन्चो आउनु ल।
ल।
चार पाँचवटा फ्लाइट एकैचोटि परेको हुनाले ठ्याक्कै 5-6वटा फ्लाइट छ एकैचोटिमा। त्यही भएर हाम्रो एकदम बिजी छ एयरपोर्टमा, पुरै बिजी छ। अनि त्यसले गर्दाखेरि चेक इन भयो, चेक इन भएको अब गेट नम्बर हाम्रो अहिलेसम्म भएको छैन। Let's see कतिखेर हुन्छ र अहिले चाहिँ भइरहेको छ है। ल heading to Hong Kong Cathay Pacific प्लेनमा। अब योसम्मको ट्राभल अहिले चाहिँ हामी क्याथी पेसिफिकमा लाग्यो। Hong Kong Cathay Pacific Airlines Hong Kong. यस्तो छ नेपाल एयरपोर्ट छोडियो ल है, दुःख सुख यस्तो छ साथीहरू, छोडियो बज्योस्। नेपाल एयरलाइन्सको झन्डा बाहक ध्वजा बाहक। अहिले बिहानको 3 3:30 भयो, हङकङ आइपुग्यो। It's Hong Kong, Hong Kong आइपुग्यो। अब हङकङबाट फेरि हामी गइन्छ सबै जेएफके न्युयोर्क। अब यहाँ एकछिन हाम्रो वेटिङ सोटिङ छ, वेटिङ गर्नु पर्यो अनि त्यसपछि जाने हो। सो ट्रान्सफर प्यासेन्जरहरू उतै छ, उतै जाने हो। अच्छा हङकङ यहाँ चाहिँ ठ्याक्कै 3:30 भयो हङकङमा। अब यहाँ चाहिँ अब रातभरि पनि अराइभल डिपार्चर भइरहने, त्यही कारणले गर्दाखेरि यो चाहिँ टर्मिनल नम्बर 1। अब यहाँबाट फेरि अर्को प्लेन वेट गरेर जानुपर्ने हुन्छ। यस्तो छ हङकङको टर्मिनल नम्बर 1को सिनेरियो। हो, अब यहाँ बसेर वेट गरेर बस्ने हो। हङकङमा 530वटा गेटहरू रहेछ, डिपार्चर गेटहरू। अनि आम्मामा भनेपछि थोरै छ त गेटहरू, कहाँ जाने भन्ने कुरा सबै त्यो गेटमा यहाँ डिस्प्ले आउँछ, डिस्प्ले भएर चाहिँ जाने हो टक्कै, थोरै छैन नि त। अनि आम्मा it's Hong Kong, हङकङको टर्मिनल नम्बर 1, 530वटा गेटहरू यो डिपार्चरभित्र पर्छ। अब कहाँ हो कहाँ म कति हो कति छ डिपार्चर गेटहरू, 530वटा गेटहरू। Let's see, मेरो चाहिँ अब डिस्प्ले भएको छैन स्क्रिनमा, कति बजी डिस्प्ले हुन्छ। अल बोर्डिङ गेट्सहरू यिनीहरू। रेस्टुरेन्ट खानापिनाको लागि टक्कैसँगले 24 our open, जतिखेरै पनि all the time it's open. एउटा एउटा बाइक सबै खोलिरहेको छ। ल देखाएको अवस्था चाहिँ हाम्रो फ्लाइट गेट नम्बर 3मा देखायो, CX 830। त्यो चाहिँ चाइनिजमा लेखेको छ, तर के अरे त्यो डिस्प्ले चेन्ज भएर न्युयोर्कबाट आउँदो रहेछ। CX 830 JFK number 3मा डिस्प्ले भयो। यहाँ चाहिँ फ्लाइटहरू सबै यसरी डिस्प्लेमा हेरेरै हिँड्नुपर्छ, सबै गेटहरू डिस्प्ले हुन्छ। सो यस्तो छ, अब गेट नम्बर 3 खोज्दै हिँड्नुपर्ने होला भएको अवस्था छ।